तपाईँहरूलाई पनि यस्तै राम्रो हुनु मन छ भने यति दिनुहोस्, यति दिनुहोस्, यस्तो राम्रो बनाइदिइहाल्छु म।
हेलो एभ्रिवान, सेवा से मना। आज चाहिँ म स्वाचीको बेमा ब्राइडलको लागि जाँदैछु र मसँग चाहिँ हुनुहुन्छ मेरो दाई।
आज चाहिँ स्वाजीको बिहेमा गएको, मलाई चाहिँ यसले पुऱ्याइदिएको, यो चाहिँ मेरो कान्छा दाजु हो कि, तर पनि यसले मलाई त्यति पुऱ्याएको पनि पैसा माग्यो भने
मेरो गाडीमा तेल लाउनु परेन, तेल चाहिँ केले लाग्छ र नपुर्याउने हो?
तेल लाउने हो, 200को जान्छ होला तेल चाहिँ आउँदा रहेछ त, तर पनि पैसा चाहिँ 1000 रुपियाँ मागेको यसले मलाई।
त्यति त लिनै पर्छ।
यतिको बाटो ठिकै हो गाउँतिर नि, भन्न बाटो बनाइदिएको छ र अहिले त सजिलो छ, नभए हिँडेर जानुपर्ने। तर यो पातले पौलेको यिनीहरू बनाएको त्यो गन्धाले बास्ना आउँदाखेरि चाहिँ नि त्यो पहिला हामी गाउँतिर दाउरा खोज्नु गएको जस्तो नि याद आयो क्या आज। पहिला अब यस्तो जलवायु चाहिँ दाउरा घाँस काट्नु चारो खोज्नु झन् साह्रो जानुपर्ने सुँगुरलाई। सामी त कहाँ थालिहाल्यो।
बाह्रबेसीदेखि स्वाची पुग्नको लागि हामीलाई लगभग 40 मिनट जस्तै लाग्यो। पुगेपछि चाहिँ ब्राइडल रेडी हुनै भएको रहेनछ अनि एकछिन पर्खेँ। अनि यो बहिनीले चाहिँ बरानी रेडी पार्दै थियो र हेरेँ। अनि त्यहाँदेखि चाहिँ फटाफट मेकअपमै गयौँ हामी सरासर, किनभने 8 बजिसकेको थियो, ढिलो हुने थियो नि त। जन्तीहरू पनि 10 बजीसम्ममा आइपुग्ने भन्दै हुनुहुन्थ्यो र अनि ब्राइडलले फेरि सिम्पल गरिदिनु है, मैले मेकअप कहिल्यै गरेको छैन, कस्तो देखिन्छ होला भन्दै भन्नुभयो। अनि सिम्पल गर्दै हामी मेकअप आर्टिस्ट हो, ह्याप्पी गर्नुपर्छ भन्ने हुँदैन क्या, ठाउँ अनुसार र क्लाइन्ट अनुसार हामीले मेकअप गरिदिनु जरुरी लाग्छ मलाई चाहिँ। अनि उहाँको चोइस अनुसार, क्लाइन्टको चोइस अनुसार नै प्रायः म मेकअप चाहिँ गरिदिने गर्दछु, किनभने अब उहाँहरूको चोइस हो नि त। अनि ह्याप्पी गरिदिएर पनि हुँदैन, अब ठाउँ अनुसार हेर्नु पर्यो। गाउँघरमा मान्छेहरूले बुझ्दैन नि त मेकअप, अब ह्याप्पी देख्यो भने त होइन के साह्रो लगाइदिएको, यो के लगाइदिएको भनेर भन्नुहुन्छ। त्यसैले म चाहिँ अब फिनिसिङ चाहिँ मजाले निकाल्न जरुरी हुन्छ, तर ह्याप्पी चाहिँ गरिदिँदिनँ, उहाँहरूको क्लाइन्ट अनुसार नै म चाहिँ गरिदिने गर्दछु। र हेयर जुरो चाहिँ सिम्पल नै गरिदिएको छु, किनभने अब लाइन थिएन अनि जन्तीहरू पनि आइहाल्नु भयो, टाइम थिएन नि त हामीसँग। अनि त्यसैले हेयर जुरो चाहिँ मैले सिम्पल नै गर्दै टाइम नभएर। अनि एकछिन बिहे हेरेँ, अनि उहाँहरूको कल्चर अनुसार कस्तो राम्रो रहेछ, अनि एकछिन बसेँ।
फेरि यो डम्फुरीलाई पनि बोलाउँछ, डम्फुरी कि के भन्छ, एकछिन है छेली त हाल्ने रहेछ छाताले। हेलो के छ अन्त हौ?
बहिनीलाई चाहिँ thank you so much भन्न चाहन्छु, यत्रो टाढादेखि मलाई चुज गरेर ट्रस्ट गरेर बोलाइदिनु भयो। Thank you so much बहिनी।
बाबुआमा बिहेको धुनमा नानी उठेर हैरान। ए सुतेको हो?
यो बाजा गाजा र यो बिहे देखिराख्दा चाहिँ मलाई पहिला गाउँघरमा बिहे खान गएको कस्तो याद आयो क्या। गाउँदेखि लगभग निस्केको चाहिँ म 10-11 वर्षै भइसकेछ। अनि कहिलेकाहीँ त गइन्छ, तर अब सधैँ गइँदैन। अनि त्यसैले गर्दा कस्तो मलाई गाउँघरको याद आयो क्या यो देख्दाखेरि चाहिँ, कस्तो आफ्नो संस्कार संस्कृतिहरू थाहा हुन्छ क्या। गाउँमा बस्यो भने चाहिँ कति धेरै अब आफ्नो कल्चर अनुसार गरिरहेको हुन्छ, अनि कस्तो रमाइलो हुन्छ क्या। गाउँमा बस्नुको मजै छुट्टै हुन्छ क्या, त्यसैले गर्दाखेरि नि। अब सहर बजारमा चाहिँ प्याटी प्यालेसमा हुने गर्दछ होइन, ठुल्ठुलो बिहेहरू टक टक टक। अब यता भनेको चाहिँ गाउँघरमा भनेको चाहिँ खेतको गरा आँगनमा गर्ने हुन्छ नि त। अब यता त त्यस्तो ठाउँ हुँदैन। केही बेर बिहे हेऱ्यौँ अनि त्यसपछि चाहिँ फर्क्यौँ, हाम्रो काम सकिसकेको थियो नि त।
कतिवटा बिहे हो होइन, बिहे त अस्ति अस्तिकै होला, तर बिहे भएको घर देखेर हामी चाहिँ आज दुईवटा घरमा झुक्यौँ। यो घरमा पनि बिहे थिएछ, हामी चाहिँ यो घर देखेर हामी चाहिँ झुकिराखेको आज कता कता भनेर। अघि तल पनि एउटा देखेर झुक्यौँ। अहिले चाहिँ हामी फर्किँदैछौँ बिहे सकेर, अब चाहिँ काम सकेर फर्केको। यस्तो बाटोमा कस्तो कति माथि है बिहे त यस्तै टाढै हुने हो नि। ऐट आमा, आधा घन्टाभन्दा धेर लाग्दो रहेछ।
15 मिनट भनेर ढुक्क।
गाडीमा 1 घन्टा लाग्छ अरे, हामीलाई आधा घन्टाभन्दा अलिक लाग्यो नि।
बाटो चाहिँ खतरा छ।
फर्किँदाको भिडियो चाहिँ यहीँसम्म मात्रै गरेँ, स्पेसै फुल भइहाल्यो, त्यसैले गर्दा।
अनि यस्तो हुने बाटो छ।
बहिनीलाई thank you so much भन्न चाहन्छु यत्रो ट्रस्टले बोलाउनु भएकोमा।